गाउँको बीचमा एउटा पुरानो वरको रुख थियो, जसको जराहरू जमिनमा सर्प जस्तै फैलिएका थिए। त्यो रुखको फेदमा बसेर दिउँसो बुढापाकाहरू गफ गर्थे, तर सूर्य अस्ताउने बित्तिकै त्यहाँ सन्नाटा छाउँथ्यो। भनिन्थ्यो, रातको ठिक 12 बजे त्यो रुखको फेदमा एउटी सेतो लुगा लगाएकी बुढी देखा पर्छिन्। गाउँका मानिसहरू यसलाई सेतो बुढी भन्थे। यो कथा कुनै दन्त्यकथा मात्र थिएन, बरु एउटा यस्तो डर थियो जसले गाउँको ढोका बेलुका 8 बजे नै भित्रबाट बन्द गराउँथ्यो। सहरबाट गाउँ फर्केको समीरका लागि भने यी सबै कुरा अन्धविश्वास मात्र थिए। उसले विज्ञान पढेको थियो र तर्कमा विश्वास गर्थ्यो, तर उसको गाउँको बसाइले उसको यो आत्मविश्वासलाई सधैँका लागि हल्लाइदिनेवाला थियो। समीर आफ्नी हजुरआमाको मृत्युपछि काजकिरियाका लागि गाउँ आएको थियो। घर सुनसान थियो र गाउँलेहरूको व्यवहार अनौठो। सबैले उसलाई एउटै चेतावनी दिन्थे, बाबु, राति 12 बजेपछि झ्यालबाट बाहिर नहेर्नु र बाहिर निस्कने त कुरै नगर्नु। समीरले यी कुरालाई हाँसेर उडायो। पहिलो रात जब घडीमा 12 बज्न लागेको थियो, उसलाई प्यास लाग्यो। भान्सामा पानी लिन जाँदा उसको नजर अचानक झ्यालतिर गयो। बाहिर घोर अन्धकार थियो, तर वरको रुखनेर केही चम्किलो सेतो वस्तु हलचल गरिरहेको जस्तो देखियो। उसले आँखा मिचेर हेर्यो। त्यहाँ साँच्चै कोही उभिएको थियो। एउटी वृद्ध महिला जसको कपाल भुइँसम्म छोएको थियो र शरीरमा तल्किने सेतो मलमलको कपडा थियो। समीरको मुटुको ढुकढुकी बढ्यो। उसले सोच्यो, सायद कोही बाटो बिराएको बटुवा होला, तर त्यो रातको 12 बजे कुन बुढी मान्छे त्यहाँ एक्लै बस्छ र? उसले टर्च लाइट बाल्यो र उज्यालो त्यतातिर सोझ्यायो। उज्यालो पर्ने बित्तिकै त्यो आकृति गायब भयो। समीरलाई अलिकति डर लाग्यो, तर उसले मनलाई थामथुम पार्यो, यो त केवल आँखाको भ्रम हो। भोलिपल्ट बिहान उसले गाउँको मुखियासँग यो कुरा सोध्यो। मुखियाको अनुहारको रङ उड्यो। उनले काँप्दै भने, समीर, तिमीले उसलाई देख्यौ? अब तिमी सुरक्षित छैनौ। उसले जसलाई एकपटक हेर्छ, उसको पिछा कहिल्यै छोड्दैन। मुखियाका अनुसार करिब 50 वर्ष अघि त्यो गाउँमा एउटी विधवा महिला बस्थिन्, जसलाई गाउँलेहरूले बोक्सीको आरोप लगाएर त्यही वरको रुखमा झुन्ड्याएर मारेका थिए। मर्ने बेलामा उनले श्राप दिएकी थिइन् कि हरेक रात 12 बजे उनी न्याय माग्न आउनेछिन्। समीरलाई यो कथा सुन्दा रिस उठ्यो। उसले भन्यो, यो सब मान्छेलाई डराउने खेल मात्र हो। तर त्यो दिनको बेलुकादेखि समीरको घरमा अनौठा घटनाहरू हुन थाले। कोठाको तापक्रम अचानक घट्न थाल्यो। भित्तामा झुन्डाइएको हजुरआमाको तस्विर आफै भुइँमा खस्यो। समीरले तस्विर उठाउन खोज्दा देख्यो कि तस्विरमा हजुरआमाको अनुहारको सट्टा त्यही सेतो बुढीको अनुहार देखिरहेको थियो। उसको सातो गयो। उसले तस्विर फालिदियो र कोठाको ढोका थुनेर ओछ्यानमा पल्टियो। रातको 11:45 भएको थियो। बाहिर बतास चल्न थाल्यो, तर त्यो साधारण हावा थिएन। झ्यालका पल्लाहरू जोड जोडले बज्न थाले। ड्याम ड्याम, मानौ कोही बाहिरबाट भित्र छिर्न खोज्दैछ। समीरले कान थुन्यो, तर आवाज रोकिएन। ठिक 12 बजे आवाज अचानक बन्द भयो। पुरै गाउँ चिहान जस्तै शान्त भयो। त्यसपछि एउटा मसिनो आवाज आयो, बाबु, ढोका खोल्न। त्यो आवाज समीरको आफ्नै हजुरआमाको जस्तै थियो। समीर भावुक भयो, तर उसलाई मुखियाको कुरा याद आयो। उसले आफूलाई नियन्त्रण गर्यो, तर आवाज फेरि आयो, यसपटक अलि रुन्छे स्वरमा, समीर, मलाई धेरै जाडो भयो, भित्र आउन न। समीरले बिस्तारै झ्यालको एउटा सानो प्वालबाट बाहिर हेर्यो। बाहिर कोही थिएन, तर वरको रुखबाट सेतो कपडाको एउटा टुक्रा हावामा उडिरहेको थियो। अचानक उसको ओछ्यान मुनिबाट केही हल्लिएको महसुस भयो। उसले डराउँदै तल हेर्यो। त्यहाँ दुईवटा चाउरी परेका हातहरूले उसको खुट्टा समात्न खोजिरहेका थिए। समीर चिच्याउँदै ओछ्यानबाट उठ्यो र कोठाको बीचमा उभियो। कोठाको एउटा कुनामा त्यही सेतो बुढी उभिएकी थिइन्। उनको अनुहार थिएन, केवल खाली आँखाका प्वालहरू थिए जसबाट रगत बगिरहेको थियो। उनी बिस्तारै समीरतिर सर्न थालिन्। समीर पछाडि हट्दै गयो र भित्तामा ठोकियो। बुढीले आफ्नो हात फैलाइन् र उसको घाँटी समात्न खोजिन्। समीरले आफ्नो साथमा रहेको हनुमान चालिसाको सानो पुस्तक निकाल्यो र मन्त्र जप्न थाल्यो। बुढी केही बेरका लागि रोकिए जस्तो भइन्, तर उनी हाँसिन्। एउटा यस्तो हाँसो जसले समीरको कानको जाली नै फुट्ला जस्तो भयो। उनले भनिन्, तिम्रो धर्मले मलाई केही गर्दैन, म त तिम्रो आफ्नै रगत हुँ। यो सुनेर समीर छाँगाबाट खसे झैँ भयो। आफ्नै रगत? उसले केही बुझ्न सकेन।
बुढी गायब भइन्, तर कोठामा एउटा पुरानो बाकस छोडेर गइन्। समीरले डर र कौतूहलताका साथ त्यो बाकस खोल्यो। त्यहाँ केही पुराना चिठीहरू र एउटा नागरिकता थियो। नागरिकतामा नाम लेखिएको थियो, मायादेवी। त्यो नाम समीरको हजुरआमाको जेठी दिदीको थियो, जसको बारेमा उसलाई कहिल्यै भनिएको थिएन। चिठीहरू पढ्दा रहस्य खुल्दै गयो। मायादेवीलाई बोक्सी भनेर मार्ने षड्यन्त्रमा समीरका आफ्नै हजुरबुबा र मुखियाको बुबाको हात थियो। उनीहरूले मायादेवीको सम्पत्ति हडप्नका लागि यो घिनौनो खेल खेलेका थिए। समीरलाई महसुस भयो कि त्यो सेतो बुढी बदला लिन होइन, सत्य बताउन आएकी थिइन्। तर सत्य यति डरलाग्दो थियो कि यसले समीरको मानसिक सन्तुलन नै बिगारिदियो। त्यो रातको घटनापछि समीरले गाउँ छोड्ने निर्णय गर्यो। तर जब ऊ गाउँको सिमानामा पुग्यो, उसले देख्यो कि सबै बाटोहरू वरको रुखमै पुगेर टुङ्गिन्छन्। ऊ जति अगाडि जान खोज्थ्यो, उति नै त्यो रुखको नजिक पुग्थ्यो। आकाशमा कालो बादल मडारियो र फेरि 12 बज्यो। यसपटक सेतो बुढी एक्लै थिएनन्। उनको साथमा अरू धेरै आकृतिहरू थिए, ती सबै जो यो गाउँमा अन्यायपूर्वक मारिएका थिए। तिनीहरूले समीरलाई घेरे। समीरले बुझ्यो कि ऊ अब यो गाउँबाट कहिले उम्कन सक्दैन। उसले आफ्नो खल्तीबाट एउटा सलाई निकाल्यो र त्यो पुरानो बाकस जलाउन खोज्यो, ताकि यो रहस्य सधैँका लागि समाप्त होस्। तर सलाई कोर्ने बित्तिकै एउटा चिसो हातले उसको हात समात्यो। "यो रहस्य जलेर सकिँदैन समीर, यसलाई तिमीले आफ्नो शरीरमा बोक्नुपर्छ," बुढीको आवाज उसको कानमा गुन्जियो। समीरको आँखा धमिलो हुँदै गयो। उसले देख्यो कि उसको आफ्नै शरीर बिस्तारै सेतो हुँदै गइरहेको छ। गाउँलेहरूले भोलिपल्ट बिहान वरको रुखको फेदमा समीरलाई मृत अवस्थामा भेटे, तर उसको अनुहारमा एउटा शान्त मुस्कान थियो। भनिन्छ, अहिले पनि राति 12 बजे त्यो रुखको फेदमा एउटी सेतो बुढी र एउटा युवक सँगै देखिन्छन्। उनीहरू कसैलाई हानि गर्दैनन्, केवल बाटो हिँड्नेहरूलाई एउटै प्रश्न सोध्छन्, "के तिमीले सत्य देख्यौ?" यो रहस्य अझै पनि त्यो गाउँको कुहिरोमा लुकेको छ। सेतो बुढीको त्यो सेतो वस्त्र अब समीरको कफन बनेको थियो र त्यो वरको रुख उनीहरूको अनन्त घर।
हरर स्टोरी टाइप। समीरको मृत शरीर वरको रुखमुनि भेटिएपछि गाउँमा एउटा नयाँ किसिमको त्रास फैलियो। प्रहरी आयो, मुचुल्का उठायो र हृदयघातको कारण देखाउँदै केस बन्द गरिदियो। तर गाउँलेहरूलाई थाहा थियो, त्यो मृत्यु प्राकृतिक थिएन। समीरको अनुहारमा जुन रहस्यमय मुस्कान थियो, त्यसले सबैको मुटु कापिरहेको थियो। समीरको काजकिरिया गर्ने कोही थिएन, त्यसैले मुखियाले नै उसको अन्तिम संस्कारको व्यवस्था गरे। तर अचम्मको कुरा के भयो भने समीरलाई जलाउँदा चिताबाट निस्केको धुवाँ आकाशतिर नगई भुइँतिर सर्प जस्तै घिस्रिन थाल्यो। त्यो धुवाँ सिधै वरको रुखतिर गयो र त्यहीँ हरायो। त्यसको केही महिनापछि गाउँमा एउटा नयाँ अनुसन्धानकर्ता आयो, आर्यन। आर्यन मुम्बईमा बसेर परामनोवैज्ञानिक, प्यारासाइकोलोजिस्ट विषयमा अध्ययन गरिरहेको थियो। उसले समीरको रहस्यमय मृत्युको खबर सुनेको थियो र उसलाई लाग्थ्यो कि यो कुनै प्राकृतिक घटना नभई इलेक्ट्रोम्याग्नेटिक शक्तिको खेल हो। आर्यन तर्कवादी थियो, तर उसको तर्कलाई चुनौती दिन गाउँको त्यो सेतो बुढी तयार थिइन्। आर्यनले गाउँको पुछारमा रहेको त्यही पुरानो घर भाडामा लियो, जहाँ समीर बसेको थियो। घरमा पस्ने बित्तिकै उसलाई एउटा अनौठो गन्ध आयो, पुरानो कागज र ओसिएको कपडाको मिश्रण। उसले आफ्ना अत्याधुनिक उपकरणहरू जस्तै EMF metre, thermal camera र अडियो रेकर्डरहरू कोठाका कुना कुनामा फिट गर्यो। पहिलो केही दिन त केही भएन। गाउँलेहरू उसलाई शङ्काको दृष्टिले हेर्थे। मुखियाले उसलाई धेरै पटक चेतावनी दिए, "बाबु, यो विज्ञानले नभ्याउने ठाउँ हो, यहाँबाट छिट्टै फर्क।" तर आर्यनले मानेन। उसले भन्यो, "म यहाँ भूत होइन, सत्य खोज्न आएको हुँ।" पहिलो हप्ताको अन्तिम रात, जब बाहिर मुसलधारे पानी परिरहेको थियो, आर्यनको EMF metre अचानक बज्न थाल्यो। रिडिङ यति उच्च थियो कि मसिन नै पड्किएला जस्तो भयो। उसले आफ्नो क्यामेरा टल्कायो। स्क्रिनमा एउटा सेतो आकृति बिस्तारै भित्ताबाट बाहिर निस्किरहेको देखियो। आर्यनको मुटुको ढुकढुकी बढ्यो, तर उसले आफूलाई शान्त राख्यो। उसले आफ्नो रेकर्डर अन गर्यो र सोध्यो, "को हौ तिमी? तिमी यहाँ के गरिरहेकी छौ?" केही बेर सन्नाटा छायो। त्यसपछि रेकर्डरबाट एउटा भारी र धोत्रो स्वर सुनियो, "हामी यहाँ न्यायको पर्खाइमा छौँ।"
आर्यनले सोध्यो, "हामी, तिमी एक्लै छैनौ?" जवाफ आएन, तर कोठाको तापक्रम माइनस डिग्रीमा झरे जस्तो महसुस भयो। आर्यनले देख्यो कि झ्यालको सिसामा बाफ जमेको थियो र त्यसमा कसैले औंलाले लेखेको थियो, 12 बजे। घडीमा हेर्दा 11:55 भएको थियो। आर्यनले आफ्नो क्यामेरा बोकेर सिधै वरको रुखतिर जाने निर्णय गर्यो। बाहिर पानी रोकिएको थियो, तर कुहिरो यति बाक्लो थियो कि हात फैलाउँदा आफ्नै हत्केला देखिँदैनथ्यो। ऊ वरको रुखको नजिक पुग्यो। त्यहाँको वातावरण एकदमै भारी थियो। ठिक 12 बज्यो। अचानक वातावरणमा एउटा मधुर सङ्गीत गुन्जिन थाल्यो, मानौ कसैले पुरानो ग्रामोफोन बजाइरहेको छ। आर्यनले रुखको हाँगामा एउटा सेतो वस्त्र हल्लिरहेको देख्यो। ऊ नजिक गयो र देख्यो कि त्यो वस्त्र होइन, बरु एउटी बुढी आइमाई थिइन् जो हावामा तैरिरहेकी थिइन्। उनको हातमा एउटा सानो बालकको कङ्काल थियो। आर्यन झस्कियो। उसले आफ्नो थर्मल क्यामेराले फोटो खिच्यो, तर फोटोमा बुढीको सट्टा समीरको अनुहार देखियो। समीर, जो मरिसकेको थियो। उसको अनुहारमा त्यही डरलाग्दो मुस्कान थियो। समीरको प्रेतात्माले आर्यनलाई भन्यो, "तिमी पनि सत्य खोज्न आएका हौ। सत्य त यो जरामुनि गाडिएको छ।" आर्यनले हिम्मत जुटाएर सोध्यो, "कस्तो सत्य?" समीरले रुखको एउटा ठूलो जरातिर औँल्यायो। आर्यनले आफ्नो हाते औजारले त्यहाँ खन्न थाल्यो। केही फिट खन्ने बित्तिकै उसको हातमा एउटा धातुको बाकस लाग्यो। बाकस खोल्दा त्यहाँ सुनका गहनाहरू र एउटा पुरानो तमसुक थियो। त्यो तमसुकमा गाउँका धेरै मानिसहरूको जग्गा रोक्का गरिएको प्रमाण थियो। रहस्य खुल्दै गयो। त्यो सेतो बुढी मायादेवीलाई बोक्सी भनेर मार्नुको मुख्य कारण उनको धन र जग्गा हडप्नु मात्र थिएन, बरु उनले गाउँका प्रभावशाली व्यक्तिहरूको एउटा ठूलो अपराध देखेकी थिइन्। ती व्यक्तिहरूले गाउँका साना बच्चाहरूलाई बेच्ने गर्थे। मायादेवीले त्यसको विरोध गरेपछि उनलाई समाजबाट बहिष्कार गरियो र अन्ततः निर्मम हत्या गरियो। आर्यन यो सत्य थाहा पाएर स्तब्ध भयो। उसलाई महसुस भयो कि यो गाउँको इतिहास रगतले लेखिएको छ। तर जब उसले बाकस बोकेर घरतिर फर्कन खोज्यो, उसले देख्यो कि उसलाई गाउँका मानिसहरूले घेरिसकेका थिए। मुखियाको हातमा एउटा ठूलो लाठी थियो र अरूका हातमा हतियार। मुखियाले क्रूरताका साथ हाँस्दै भन्यो, "समीरले पनि यही बाकस भेटाएको थियो। उसलाई पनि हामीले नै मर्न बाध्य पार्यौं। यो बाकस बाहिर जान सक्दैन।" आर्यनले बुझ्यो कि असली भूत त यी मानिसहरू हुन्। सेतो बुढी त केवल एउटा माध्यम थिइन्। मानिसहरू आर्यनतिर जाइ लाग्न खोज्दा अचानक वरको रुखबाट एउटा डरलाग्दो आवाज निस्कियो। जमिन हल्लिन थाल्यो। सेतो बुढी प्रकट भइन्, तर यसपटक उनको रूप अत्यन्तै भयानक थियो। उनको उचाइ 10 फिट जति पुगेको थियो र उनका आँखाबाट आगो निस्किरहेको थियो। उनले एउटा ठूलो चिच्चाहाट छोडिन्, जसले गर्दा गाउँलेहरू भुइँमा पछाडिए। आर्यनले यो मौका छोपेन र सिधै आफ्नो घरतिर दौडियो। उसले आफ्ना सबै सामान प्याक गर्यो र मध्यरातमा गाउँ छोड्न खोज्यो। तर गाउँको बाटो काट्ने बेला उसले ऐनामा देख्यो कि उसको पछाडिको सिटमा त्यही सेतो बुढी बसिरहेकी थिइन्। उनले भनिन्, "सत्य बाहिर लैजाऊ आर्यन, तर याद राख, यो सत्यको मूल्य तिमीले तिर्नुपर्नेछ।" आर्यनले गाडीको गति बढायो, तर गाडीको ब्रेक फेल भयो। गाडी सिधै भिरबाट खस्न लाग्यो। अन्तिम क्षणमा आर्यनले महसुस गर्यो कि सेतो बुढीले उसको हात समातेकी थिइन्। गाडी खस्यो, तर आर्यन बाँचेको थियो। ऊ एउटा अस्पतालमा बिउजियो। उसको हातमा त्यही पुरानो बाकस थियो, तर जब उसले बाकस खोल्यो, त्यहाँ सुन र गहनाको सट्टा केवल खरानी र सुकेका पातहरू थिए। आर्यनले प्रहरीलाई सबै कुरा बतायो, तर जब प्रहरी त्यो गाउँमा पुग्यो, त्यहाँ कोही पनि थिएन। गाउँ पुरै सुनसान थियो। घरहरू पुराना र भत्किएका थिए, मानौ त्यहाँ दशकौंदेखि कोही बसेको थिएन। आर्यनलाई पागल घोषित गरियो। उसले जति नै प्रमाण दिन खोजे पनि कसैले पत्याएनन्। ऊ अहिले एउटा मानसिक अस्पतालमा छ र हरेक रात 12 बजे आफ्नो कोठाको झ्यालमा त्यही सेतो बुढीलाई देख्छ। उनले उसलाई समीरको कथा सुनाउँछिन् र भन्छिन् कि अब पालो उसको हो। गाउँ त गायब भयो, तर त्यो रहस्य र त्यो श्राप आर्यनको छाया बनेर सँगै हिँडिरहेको छ। उसले बुझ्यो कि सेतो बुढी कुनै व्यक्ति होइन, त्यो त एउटा कहिल्यै नसकिने प्रतिशोधको ऊर्जा हो। अस्पतालको कोठामा आर्यनले भित्तामा रगतले लेख्न थाल्यो, "सत्य कहिल्यै मर्दैन, तर यसले देख्नेलाई पनि जीवित छोड्दैन।" यो सिलसिला यहाँ सकिँदैन। भनिन्छ, आर्यनले अझै पनि एउटा गोप्य डायरी लेखिरहेको छ, जहाँ उसले सेतो बुढीको वास्तविक उत्पत्तिको बारेमा लेखेको छ, जुन यो संसारको कल्पनाभन्दा बाहिरको कुरा हो। के थियो त त्यो उत्पत्तिको रहस्य? के मायादेवी मान्छे नै थिइन् कि अर्कै केही?
आर्यन मानसिक अस्पतालको कोठामा थुनिएको थियो, तर उसको मस्तिष्क त्यो कोठाको भित्ताभन्दा धेरै टाढा त्यही डरलाग्दो गाउँ र वरको रुखको फेदमा घुमिरहेको थियो। उसले आफ्नो डायरीमा एउटा यस्तो कुरा लेख्न सुरु गर्यो जसले गर्दा उसको हात काँपिरहेको थियो।
आर्यनले अस्पतालको पुस्तकालयमा रहेका पुराना तान्त्रिक पाण्डुलिपिहरू र गाउँको इतिहासका केही अंशहरू जोडेर एउटा भयानक निष्कर्ष निकालेको थियो। मायादेवी, जसलाई सबैले सेतो बुढी भन्थे, उनी केवल एउटी साधारण विधवा वा बोक्सीको आरोप लागेकी महिला मात्र थिएनन्। उनको अस्तित्व त त्यो गाउँको स्थापना हुनुभन्दा सयौं वर्ष अघिदेखि नै त्यहाँ थियो। वास्तवमा त्यो वरको रुख एउटा द्वार थियो र मायादेवी त्यसको रक्षक थिइन्। आर्यनले डायरीमा लेख्यो, हामीले जसलाई भूत भन्यौं त्यो त केवल एउटा छाया मात्र थियो। असली शक्ति त त्यो रुखको जरामुनि लुकेको एउटा प्राचीन अन्धकार थियो। सत्य यो थियो कि मायादेवीको परिवारले पुस्ताौंदेखि त्यो रुखलाई शान्त राख्नका लागि एउटा विशेष अनुष्ठान गर्दै आएका थिए। तर 50 वर्ष अघि गाउँका मानिसहरूले लोभमा परेर उनलाई मारेपछि त्यो सन्तुलन बिग्रियो। मायादेवी मरेकी थिएनन्, बरु उनले आफ्नो आत्मा त्यो रुखको अन्धकारलाई सुम्पिएकी थिइन्, ताकि उनले आफ्नो परिवारमाथि भएको अन्यायको बदला लिन सकुन्। तर त्यो बदलाको मूल्य पुरै गाउँले चुकाउनु पर्ने भयो। समीर र आर्यन त केवल त्यो शक्तिका गोटीहरू मात्र थिए। एक रात अस्पतालको घडीमा ठिक 12 बज्यो। आर्यनको कोठाको बत्ती अचानक निभ्यो। झ्यालको सिसा बाहिरबाट कसैले ढकढकायो। आर्यनले बिस्तारै टाउको उठाएर हेर्यो। त्यहाँ सेतो बुढी उभिएकी थिइन्, तर यसपटक उनको रूप पहिलेको भन्दा फरक थियो। उनको शरीरबाट एउटा नीलो प्रकाश निस्किरहेको थियो र उनका हातहरूमा समीरको त्यही पुरानो बाकस थियो। उनले भनिन्, आर्यन, अन्तिम सत्य सुन्ने समय आयो। तिमीले सोचेका थियौ कि गाउँ गायब भयो? गाउँ कतै गएको छैन, त्यो त केवल अर्को आयाममा सरेको छ। अचानक आर्यनको कोठाको भित्ताहरू पग्लिन थाले र ऊ आफैलाई फेरि त्यही वरको रुखमुनि पायो। तर यो गाउँ पहिलेको जस्तो थिएन। यहाँ आकाश रातो थियो र जमिनबाट मानिसहरूका चिच्याहटहरू सुनिन्थे। मुखिया र अन्य गाउँलेहरू त्यहाँ थिए, तर तिनीहरू जीवित मानिस जस्ता देखिँदैनथे। तिनीहरूका शरीरहरू रुखका जराहरूसँग जोडिएका थिए र तिनीहरू अनन्त पीडामा छटपटाइरहेका थिए। सेतो बुढीले समीरको मृत शरीरतिर इसारा गरिन्, जो एउटा ढुङ्गा जस्तै जमेर बसेको थियो। उनले भनिन्, समीरले सत्य देख्यो, तर सहने क्षमता राखेन। तिमीले सत्य बुझ्यौ, अब तिमीले यसलाई समाप्त गर्नुपर्छ। आर्यनले सोध्यो, म कसरी यो अन्धकारलाई समाप्त गर्न सक्छु? बुढीले भनिन्, यो रुखलाई रगतको होइन, अग्निको त्याग चाहिन्छ, तर यो अग्नि तिम्रो आत्माको हुनुपर्छ। आर्यनले बुझ्यो कि उसले आफ्नो जीवनको बलिदान नदिई यो श्राप समाप्त हुनेवाला छैन। उसले आफ्नो खल्तीबाट एउटा सानो सलाई निकाल्यो। यो त्यही सलाई थियो जुन उसले अस्पतालबाट ल्याएको थियो। उसले वरको रुखको मुख्य जरामा आगो लगाउन खोज्यो, तर जति बेला उसले सलाई कोर्यो, गाउँका ती जरामा बाँधिएका मानिसहरूले उसलाई रोक्न खोजे। तिनीहरूले आर्यनको खुट्टा ताने र उसलाई भुइँमा पछारे। मुखियाको प्रेतात्माले भन्यो, यदि यो रुख जल्यो भने हामी सबै नामेट हुनेछौँ, हामीलाई मुक्त नगर्नु। तर आर्यनले हार मानेन। उसले आफ्नो पुरै शक्ति लगाएर सलाई कोर्यो र सुकेका पातहरूमा आगो सल्काइदियो। आगो सल्कने बित्तिकै एउटा डरलाग्दो आवाज आयो, मानौ पुरै जमिन नै फुटिरहेको छ। आगोको ज्वालाले बिस्तारै पुरै रुखलाई घेर्यो। सेतो बुढी त्यो ज्वालाको बीचमा उभिइन्। उनको अनुहारमा पहिलो पटक एउटा सन्तोषको भाव देखियो। उनले भनिन्, धन्यवाद आर्यन, तिमीले मलाई र यो गाउँलाई यो अनन्त कैदबाट मुक्त गर्यो। बिस्तारै त्यो रातो आकाश, त्यो भयानक गाउँ र ती चिच्याहटहरू हराउन थाले। आर्यनले महसुस गर्यो कि ऊ हावामा विलीन भइरहेको छ। जब उसको आँखा खुल्यो, ऊ अस्पतालको बेडमा होइन, बरु एउटा खुला मैदानमा लडिरहेको थियो। त्यहाँ कुनै वरको रुख थिएन, केवल एउटा पुरानो ठुटो मात्र बाँकी थियो, जुन भर्खरै जलेर सकिएको जस्तो देखिन्थ्यो। बिहानीको पहिलो किरण जमिनमा पर्यो। आर्यनले आफ्नो खल्तीमा हात हाल्यो र त्यहाँ एउटा सानो सुनको सिक्का भेट्टायो। त्यो सिक्कामा मायादेवीको तस्विर अङ्कित थियो। उनी अब डराउनु पर्ने सेतो बुढी थिएनन्, बरु एउटी शान्त आमा जस्तै देखिन्थिन्। आर्यनले बुझ्यो कि उसले त्यो गाउँको श्रापलाई त समाप्त गर्यो, तर संसारलाई एउटा कुरा सिकाउन बाँकी नै थियो कि कहिलेकाहीँ हामी जसलाई भूत भन्छौँ, ती त केवल हाम्रै पापका प्रतिबिम्बहरू हुन्। ऊ बिस्तारै उठ्यो र सहरतिर लाग्ने बाटो समात्यो। तर हिँड्दा हिँड्दै उसले पछाडि फर्केर हेर्यो। त्यहाँ केही पनि थिएन, तर हावामा एउटा मसिनो आवाज अझै पनि गुन्जिरहेको थियो। राति 12 बजे अब कोही आउने छैन। वर्षौंपछि त्यो ठाउँमा एउटा सुन्दर पार्क बनाइयो।
तर स्थानीयहरू अझै पनि भन्छन् कि हरेक रात १२ बजे त्यही ठाउँमा एउटा सानो सेतो चरा उडेर आउँछ र केही बेर एउटा पुरानो ढुङ्गामा बसेर फेरि कतै हराउँछ। त्यो चरा सायद समीर र मायादेवीको मुक्तिको प्रतीक थियो। आर्यनले आफ्नो बाँकी जीवन त्यो रहस्यलाई संसार सामु पुर्याउनमा बितायो, तर उसले कहिल्यै कुनै घर बनाएन, किनकि उसलाई थाहा थियो, वास्तविक घर त केवल शान्त आत्मामा मात्र हुन्छ। यसरी राति १२ बजे आउने सेतो बुढीको रहस्य सधैँका लागि एउटा कथा बन्यो। तर त्यो कथा सुन्ने हरेक व्यक्तिको मनमा एउटा प्रश्न सधैँ जीवित रह्यो, के हामीले गर्ने अन्यायको बदला साँच्चै प्रकृतिले लिन्छ? यो कथाको अन्त्य भए पनि अन्धकारका केही रेखाहरू अझै बाँकी नै छन्। कतै न कतै अर्को कुनै गाउँमा, अर्को कुनै पुरानो रुखको मुनि सायद अर्को एउटा रहस्य जन्मिरहेको छ। तर अहिलेका लागि सेतो बुढीको अध्याय बन्द भएको छ। आजको कथा कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। आजको लागि यति नै। हामी फेरि भोलि अर्को कथा लिएर उपस्थित हुनेछौँ। नमस्ते, शुभरात्रि।